बात मिठो तिउन त सिमीलाई, तिउन त सिमीलाई, कुन चाहिँ माया भन्दिउँ खोइ तिमीलाई, माया पानको पात।
डोको बुन्ने बाँसैको चोयानी, बाँसैको चोयानी, कति थरी हुन्छ र मोयानी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल बाँसै।
अनि पूजै लाउने हो, एक रात बसेपछि भोलिपल्ट बिहान छर्लङ्ग बनाउने हो।
हजुर
त्यहाँ बसेर चाहिँ कहिले पनि न कसैसित तल्लो पाइलो गरेर हिँडिएन।
हजुर।
पूजामै जान पऱ्यो कतै कहीँ कसै भने पनि फलानु आइया होइन, त्यो नआए त जाने होइन पनि भइयो। ए पूर्व दिशाबाट झुल्किलाए घाम, गौटी परी रुनलाई रामण्डेकी आमा, यस्तो भैँसी भान्जालाई।
झरिसके अब केही नै हुँदैन, मेरो दोहोरी पनि सुनिदिनुहुन्न होला। पहिला जस्तो गीत गाउन आउँछ मलाई, गाउन त गाउँछु, तर अब पहिला जस्तो हेरिदिनु पनि हुन्न होला, अरूले पनि भाउ दिनुहुन्न जस्तो लाग्ने क्या, पिर लाग्ने त्यस्तो थियो एकदमै। अब के छ भने यो
नानी तिमीले मै भन्छौ भनी, मै भन्छौ भनी, 16 वर्षे एक थरी जोबानी, माया पानको
अब तिनवटा हो नि, अर्को थरी। मेरो लागि सजिलो बन्दिनु, सजिलो बन्दिनु, अरू दुईटा के हो नि भन्दिनु, माया पानको पात।
खुवादुवा झुम्कावाला खुवादुवा भने के अरे है। अनि भन्यो गरे केटाले मलाई लाने भयो 1600 जारी छ, 200को बारी छ भनिदिए केटीले। 1600को केटीले सोह्र बारी हो भने 200को भन्दा झन् जारी पनि 200 1600तिर परेपछि त लान भयो।
भएन।
म पूजा आउँछ यताउता जानु पऱ्यो भने नि म बाजे बजार जानु पऱ्यो भने नाच्न गाउन यहाँ कुनै केहीमा नि पछि पर्ने होइन क्या म बाजे।
बुवासँग होइन हेरौँ भने त हाम्रो मेरो हजुरबुवा जस्तै त हो नि होइन र, घरको हजुरबुवा नि यस्तै हुनुहुन्छ। गीत गाउँदाखेरि त्यति माया लाउने कुरा चल्यो होइन।
कपाल गाउनुहुन्छ दोहोरी त
हजुर मेरो उमेरमा चाहिँ मैले बबाल गाउँथेँ, फलानु कहाँ छ, को त्यो पूजामा आइआएन, बजार आइआएन भन्ने नि हुन्थ्यो।
है?
प्रतिस्पर्धा पनि जानुहुन्थ्यो।
कति
सर्यो नि कताडा सर्यो नि, नानी तिम्रो घर कता पर्यो नि, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
लौखा पानको पात है माया
घर कता झर्यो नि, बर कता सर्यो नि, नानी तिम्रो घर कता पर्यो नि, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
है माया ल नानी।
हे कर्म थलो काठमाडौँ अन्मेको बुवा, काठमाडौँ अन्मेको, म त परे दाङ जिल्ला जन्मेको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल काठमाडौँ अन्मेको, काठमाडौँ अन्मेको, म त परे दाङ जिल्ला जन्मेको, माया पानको पात,
लाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला। काठमाडौँ काठमाडौँ अन्मेको, जिल्ला जन्मेको, माया पानको पात,
मार्यो मार्यो।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
ल बा उत्तर दिनुहोस्।
ए घर तिम्रो दाङ र चौखुरी, दाङ र चौखुरी, काठमाडौँमा गर्दैछौ चुरी फुरी, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
देउखोरी
अलि मिलाइदिनु।
ए घर त रहेछ दाङतिर जिल्ला कि, दाङतिरै जिल्ला कि, माया लाउन नानी समिल्ला
दाङतिर जिल्ला कि।
ओहो ल हेर बुढो मान्छेले मार्यो
कि, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा लाला।
हे पूजा गर्छु मन्दिरको गजुरलाई, मन्दिरको गजुरलाई, के हो माया भन् गजुरले भो भएपछि बल्ल हजुरले हुन्छ र।
हो र।
सपार्दै जाउँ न।
अनि गजुरले
मन्दिर राम्रो देखिन्छ
सुनेको गजुरले।
राइट, हजुर।
देखिन्छ गजुरले भन नि त।
हे मन्दिर राम्रो देखिन्छ गजुरले, देखिन्छ गजुरले, के हो माया भनिदिनु हजुरले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, देखिन्छ गजुरले, देखिन्छ गजुरले, के हो माया भनिदिनु हजुरले, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ल मार्यो।
ए भात मिठो तिउन त सिमीलाई, तिउन त सिमीलाई, कुन चाहिँ माया भनिदिउँ खोइ तिमीलाई, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। तिउन त तिमीलाई, तिउन त सिमीलाई, कुन चाहिँ माया भनिदिउँ खोइ तिमीलाई, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
हे बाँसै काटी डोकैको ल, हे डोको बुन्ने बाँसैको चोयानी, बाँसैको चोयानी, कति थरी हुन्छ र मोयानी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, बाँसैको चोयानी, बाँसैको चोयानी, कति थरी हुन्छ र मोयानी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
अब माया कथरी
खोलियो बैदम ताल, खोलियो बैदम ताल, तिन थरीको हुन्छ नि माया जाल, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला। खोलियो बैदम ताल, खोलियो बैदम ताल, तिन थरीको हुन्छ नि माया जाल, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी लाला।
हे नलाम मोया दुःख र चिन्तैको, दुःख र चिन्तैको, परिभाषा दिनुस् न तिनटैको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, नलगाउ चिन्तैको, नलगाउ चिन्तैको, परिभाषा दिनुस् न तिनटैको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
आ नानी तिमीले मै भन्छौ भनी, मै भन्छौ भनी, 16 वर्षे एक थरी जोबानी, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला। मै भन्छौ भनी, मै भन्छौ भनी, 16 वर्षे जोबानी यहीँ पनि, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सालाला।
हे मेरो लागि सजिलो बन्दिनु, सजिलो बन्दिनु, अरू दुईटा के हो नि भन्दिनु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, सजिलो बन्दिनु, सजिलो बन्दिनु, अरू दुईटा के हो नि भन्दिनु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सम्झन्छु दिनको रात सालाला। बन्दिनु सजिलो बन्दिनु अरू के हो नै भन्दिनु, मायाको माया तिमीलाई दिनको रात लाला।
ल सुन अरू अब दुईटा के के हो नि त अब?
एक थरी त 16 भन्नुभएको।
ए नवस पटेर, नवस पटेर बिचको माया 40 कटेर, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
माया तिमीलाई दोहोऱ्याउन परेन, परेन।
नवस पटेर परेन।
ल भइगयो।
माया तिमीलाई है ल, माया तिमीलाई।
माया तिमीलाई।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे बुझे मैले फुच्चीलाई रोज्नु भो, फुच्चीलाई रोज्नु भो, 40 कट्या पिराती खोज्नु भो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, माया
हो त बा। हे माया तिमीलाई हे
माया तिमीलाई सम्झन्छु सलाला मर्स्याङ्दी सलाला।
तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
सोची सोची भनी छेउ कसरी, भनी छेउ कसरी, उमेर ल्याउन 60 र 70, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
हे मैले बुझेँ।
भन्न खोजे बुझ्यौ तिमीले?
हे हुनलाई त म पनि आँटी छु, मनको म पनि आँटी छु, हजुर साठी मैले बिस काटेछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, म पनि आँटी छु, म पनि आँटी छु, हजुर साठी मैले बिस काटेछु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
फेरि यसै आउँदैन घुमेर, आउँदैन घुमेर, 20-22 नानीको उमेर, माया पानको पात, मायालुलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाला।
ल एउटा सक्यो।
हे दोहोरी गाउँछु हजुर छिनछिनमा, हजुर छिनछिनमा, हे खुबै जोस हुन्छ के यो दिनमा, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
दर्शकवृन्द, यो रमाइलो दोहोरीसँगै यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। तपाईँले विभिन्न मिडिया मार्फत हामीलाई यो भिडियो हेर्दै हुनुहुन्छ। यतिखेर 20 वर्षे र 60 वर्षे बिचको यो रमाइलो दोहोरी, विशेष त दोहोरी गायिका हुनुहुन्छ रिता रावत। केही समय अगाडि निकै चर्चामा पनि हुनुहुन्थ्यो उहाँ लाइभ दोहोरीमा, त्यसै गरी उहाँ मिडियामा पनि निकै भाइरल हुनुहुन्थ्यो। उहाँका भिडियोहरू, उहाँका दोहोरीहरू निकै ट्रेन्डिङमा पनि आउँथे। तर बिचमा लगभग उहाँ 6-7 महिना 8 महिना जति यो लकडाउनले अलिकति हराउनु पनि भएको थियो। आज हामी धेरै समयपछि उहाँलाई मिडियामा पनि भेटाउँदैछौँ भने अर्को बुवा जो 60 वर्षभन्दा अझै बुढो हुनुहुन्छ होला, तर दोहोरी गाउनु चाहिँ निकै खप्पिस हुनुहुँदो रहेछ। आज पहिलोपटक उहाँहरू दुईटालाई हामीले दोहोरीमा भिडाएका छौँ। यो भिडियो कस्तो लाग्यो तपाईँलाई र अन्तिमसम्म हेर्नुहोला। अझ हामी रोचक कुराकानी र अझै दोहोरी पनि छ बिचमा। स्वागत छ बुवा यहाँ दुवैजनालाई।
धन्यवाद हजुर, नमस्ते।
धन्यवाद हजुर।
बुवाको नाम भनिदिनुहोस् न।
मेरो महादेव सुवेदी,
हजुर घर चाहिँ कहाँ हो बुवा?
मेरो पोखरा, पोखरा पामे।
पोखरा कुन ठाउँ? हामी निकै बबाल गाउनुहुन्छ दोहोरी त
हजुर मेरो उमेरमा चाहिँ मैले बबाल गाउँथेँ, फलानु कहाँ छ, को त्यो पूजामा आइआएन, बजार आइआएन भन्ने नि हुन्थ्यो।
है।
प्रतिस्पर्धा पनि जानुहुन्थ्यो।
ए कति वर्षको हुनुभयो अहिले?
म अहिले 57 वर्ष भएँ।
ए भनेपछि 60 नजिक हुनुहुँदो रहेछ है।
हजुर हजुर।
आहा बुवा, हजुरको दोहोरी सुनेर निकै रमाइलो पनि लाग्यो। यो उमेरमा भनेपछि वयसमा निकै गाउनुहुन्थ्यो दोहोरी
मैले गाम्ते मात्रै होइन कि मैले हारेको रिकटै छैन।
छैन है?
मैले दोहोरी गाएर बसेपछि, पलेटी कसेर बसेपछि मैले अहिलेसम्म तल्लो उमेर मुन्टो निम्राएर हिँडेको छैन।
हजुर। कति भनौँ न दिन रातसम्म कति दिनसम्म दोहोरी गाएको रेकर्ड थियो तपाईँ?
त्यसरी त अब भन्न सकिनँ, गाउँठाउँमा बस्ने पूजै लाउने हो, एक रात बसेपछि भोलिपल्ट बिहान छर्लङ्ग बनाउने हो।
हजुर
त्यहाँ बसेर चाहिँ कहिले पनि न कसैसित तल्लो पाइलो गरेर हिँडिएन।
हजुर
पूजामै जान पऱ्यो कतै कहीँ कसै भने पनि फलानु आइया होइन, त्यो नआए त जाने होइन पनि भइयो।
हजुर
हामीहरू कहाँ कर्पुटार भन्ने ठाउँ छ एउटा, हेर्नुहोस्, लमजुङ तनहुँ र कास्कीको बिचमा शिवरात्रिमा मेला लाग्छ।
हजुर
त्यो ठाउँमा गएर हामीहरूले खैँजरी बजाएपछि मेरो खैँजरीको बजाइ र नचाइमा चाहिँ त्यो बजार उल्टिएर चाहिँ मलाई मुन्टो मात्रै घुसार्न मात्रै पनि मान्छेहरूले चाहिँ कहाँ छ फलानु भनेर च्याउँथे।
है। ओहो, साह्रै खुसी लाग्यो बुवा हजुर जस्तो मान्छेलाई।
मैले यही मिडियामा आएर पनि मेरा तालका खैँजरी बजाएँ, तर यहाँ मेरो तालका खैँजरी बजाउने मान्छे मैले पाइनँ।
हजुर
मेरो यहाँ मिडियामा आएर भन्दाखेरि बुवा तपाईँका खैँजरी उम्लाले त उम्लै पछिले खैँजरी भन्नु गाना भन्दो रहेछ, हामी यो तालले खैँजरी बजाउन सक्दैनौँ भने मैले यहीँ मादललाई अहिले नि भने, भाइ मादल एरियानिर बिग्रियो भने है।
हजुर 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 हजुर
मलाई रङ्ग रमाइलो भन्ने कुरो मैले भरेरै सक्दिनँ।
हजुर
मसित कति छ कति छ त्यसो सीमा थिएन।
हजुर हजुर।
तर अब बुढेसकाल लाग्यो, अब व्यवहारले के छ थोप्ने आधार भएर छोडियो।
अब एकछिनमा फेरि कुराकानी जोडौँ। यता रिता रावत जो मैले अघि भनिसकेँ, तपाईँ निकै दोहोरीमा लाइभ दोहोरीमा निकै जम्नु भएको थियो, चल्नु भएको थियो, बिचमा अलिकति ग्याप भयो नि है, किन हो?
अब बिचमा चाहिँ यस्तो भइदियो होइन, कोरोना भन्ने जुन यो सबैलाई, हामी सबैलाई आतङ्कित नै बनाइरहेको छ। यो कारणले गर्दाखेरि म चाहिँ बिचमा लकडाउन हुनभन्दा 3 दिन अगाडि चाहिँ घर गएँ दाङ होइन। दाङ गइसकेपछि लकडाउन भयो। लकडाउन भएपछि अब उतै घरमा घाँस दाउरा काट्ने होइन। अब हाम्रो त फेरि पहाडमा घर मेरो त, त्यहाँ अब नेटको सुविधा पनि थिएन, यस्तो अब 4G चल्ने भन्ने पनि नहुने कि, मोबाइलको पनि त्यत्तिकै समस्या, पहिला त्यस्तो मोबाइल पनि थिएन क्या मसँग, सानो मोबाइल नै युज गर्ने त्यस्तो थियो होइन। अनि फेरि पहाडमा अब अनलाइन पनि नआउने के म त, त्यस्तो भइसकेको थिएँ। अनि एकदम पिर लाग्ने आफूले आफूलाई होइन, काम गर्दै जाँदाखेरि त्यो गाईबस्तुको गोबरहरू सोर्ने क्रममा पनि, घाँस काट्ने क्रममा पनि के भन्ने भने, ओहो मैले त दोहोरीमा होइन, मैले दोहोरीमा भर्खर भर्खर पाइला चाल्दै थिएँ, अनि दर्शकहरूले पनि रिताजीको दोहोरी मिठो छ, राम्रो छ भन्दै प्रतिक्रिया दिइरहनु भएको थियो। अब म चाहिँ एकदम धेरै के होइन, अब सुनसान के छैन के मेरो केही पनि भन्ने लाग्ने, चिन्ता लाग्ने के आफूलाई धेरै चिन्ता लाग्ने। अनि त्यस्तो गर्थेँ। अनि घरमै बसेँ। अब के थियो भने काठमाडौँमा एक्कासी आम भने पनि हरेक कुरा हुन्छ होइन, यहाँ आएर भाडा तिर्नु पर्यो। पहिला पो हामीले साँझको दोहोरीमा गएर टिप्स लिएर एक दुई पैसा जम्मा गरेर भुर्कीमा राखेर होइन, त्यसरी कोठा भाडा तिर्थ्यौँ। तर त्यति बेला दोहोरी पनि बन्द भयो जब, अनि हामी यहाँ बसेर कोठा भाडा तिर्ने कुनै पनि सम्भावनै भएन के। त्यसपछि अब त्यस्तो समस्या भइसकेपछि गाउँघरमा गएर घाँस काटियो, सबै काम गरियो, अनि बाबा मम्मीसँग बसियो। मनमा त हुन्थ्यो होइन, गाउन पाए नि हुन्थ्यो होला, गाइरहेको जिन्दगी होइन, एकदम धेरै निराशापन छायो। लगभग 9 महिनाको मात्रै आएँ म काठमाडौँ। 9 महिनाको आउँदाखेरि गाउँघरमा काम गर्दै जाँदाखेरि चाहिँ अब फेसबुकमा पनि त्यति धेरै अपडेट हुन नपाइराख्ने होइन, सबैजनाले तपाईँ त हराउनु भयो नि, के हो यत्रो महिनासम्म नआउने, गीत खै तपाईँको दोहोरी गीतहरू सबै हेरेर भ्याइसकियो भन्ने खालको बोल्नुहुन्थ्यो। कहिलेकाहीँ आउँदा हप्तामा एकचोटि आउँथ्यो अनलाइन होइन। पछि त के गरेँ भने जुन चलाउने रियल आइडी थियो त्यो पनि एक्कासी बिचमा त्यस्तै पासपोर्ट पहिले त्यो राखेको तर मिलेन भन्यो कि बिचमा, त्यो पनि क्यान्सल भइहाल्यो कि होइन। म त सुन्ने के। अनि काठमाडौँ आउँदाखेरि त कस्तो लाग्ने भने पहिला सुरुमा आउँथेँ नि त्यस्तै लाग्ने क्या आफूलाई फिल होइन, म त पहिला सुरुमा आउँदैछु होइन, कहीँ जाँदाखेरि पनि कसैले पनि पहिला त आउनुहोस् रिताजी दोहोरी गाउनुहोस् भन्ने हुन्थ्यो होइन। त्यति बेला त अब पालै नआउने हेर्नु त, दोहोरी गाउन आउँछ काठमाडौँ 9 महिनापछि फर्किसकेपछि त दोहोरी गाउने ठाउँमा दाईहरू नमस्ते भनेर जाँदाखेरि होइन, रिताजी रिता रावत होइन र भन्ने, तर गीत गाउन आउनुहोस् न नभन्ने, दिनभरि बसेर पनि फर्केको छु क्या म। अनि एकदम पहिला चाहिँ आउनुहोस् आउनुहोस् गाउनुहोस् भन्ने होइन। यो चिज चाहिँ के रहेछ भने आफ्नो हुन्जेल के आफूबाट पाउन्जेल चाहिँ एकदम धेरै महत्त्वपूर्ण होइन। त्यसपछि चाहिँ एकदम धेरै सुक्खा के यो क्षेत्र भनेपछि। अनि त्यति बेला म कहिलेकाहीँ घरमा गएर रुवाको पनि छु क्या, रुममा गएर किनभने ए म त अब यस्तै हो होइन, अब म चाहिँ लास्टै झरिसकेँ, अब केही नै हुँदैन, मेरो दोहोरी पनि सुनिदिनुहुन्न होला। पहिला जस्तो गीत गाउन आउँछ मलाई, गाउन त गाउँछु, तर अब पहिला जस्तो हेरिदिनु पनि हुन्न होला, अरूले पनि भाउ दिनुहुन्न जस्तो लाग्ने क्या, पिर लाग्ने।
त्यस्तो थियो एकदमै। अब के छ भने यो कोरोनाले गर्दाखेरि चाहिँ मध्यम स्तर त्यसै गरी उच्च स्तरको आर्थिक अवस्था भन्दा पनि धेरै न्यून हुन्छ नि, त्यो मान्छेले चाहिँ एकदम धेरै प्रभाव पारेको देखेँ मैले होइन। मान्छेको जीवनको पोल्टा नै फेरिदिएको के, त्यस्तो खालको चाहिँ मैले पाएँ। एकदम आफूमा चाहिँ एकदम दुःख लाग्छ है मलाई, त्यही हो।
तपाईँ जे होस् लकडाउन उता सकाएर आएपछि यता काठमाडौँ आएपछि राजु दाईसँग दोहोरी त गाउनुभयो नि त।
हजुर, म राजु दाईसँग आएर जोडिने बित्तिकै उहाँले पनि के भन्नुभयो भने बहिनीको स्वर राम्रो छ र हेर्दाखेरिको जुन गीतप्रतिको लगाव छ त्यो चाहिँ उहाँमा देखिन्छ भन्नुभएको थियो। त्यो चाहिँ मलाई एकदम मेरो लागि खुसीको कुरा हो।
अब रिता राउत निरन्तर दोहोरीमै रहनुहुन्छ अहिले त?
निरन्तर रहन्छु एकदम। मेरो त सङ्गीत भनेपछि है बच्चादेखि नै यही क्षेत्रमा प्रगति गर्नुपर्छ है भनेर आएको हो। मलाई त एकदम खुसी लाग्छ गाउन पाउँदा, गाएपछि त भात नखाइ नि हुन्छ भने जस्तै हो।
हुन्छ, यता बुवातर्फ लागेँ म आज। बुवा, अब तपाईँ त साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ, अघि भनिसक्नुभयो। दोहोरी गाउँदै अन्त कहाँ कहाँ कुन कुन जिल्ला घुम्नु भएको छ त्यो बारेमा थोरै भनिदिनुहोस् न।
मैले दोहोरी गाउने सम्बन्धमा चाहिँ आएर तनहुँको चाहिँ दमौली ब्यासमा त्यहाँ गएको छु।
हजुर,
पोखराको चाहिँ कर्पु के अरे ढुङ्गे साउ भन्छन्, माघ सङ्क्रान्तिमा मेला लाग्छ, त्यहाँ गएर आँधी खोलेसित नि गएको छु है, आँधी खोलेसित नि गएको छु।
मेला। हजुर हजुर
अब कर्पुटार अब आफ्नो निजी नै पोल्टै भयो होइन। त्यसरी गाउँदाखेरि मैले त्यहाँ गएर गाउँदा म आफ्नो लय र आफ्नो सङ्कलनलाई आफूले गाउने रोइला झाउरे गीत रोइलालाई आफ्नो सुरले गाउन पाउने हो भने मैले कहीँ पनि मुन्टो ठाउँ कोल्ट्याएर चाहिँ हिँडिनँ है।
हजुर हजुर। एक दुईवटा टुक्का बुवा त्यतिखेर गाउने रोइलाहरू, तपाईँले गाएका गीतहरू अलिकति यसो छोटो छोटो गाइदिनुहोस् न यतिखेर दर्शकलाई। अब पुराना मान्छेहरूलाई त त्यो याद होला, तपाईँलाई कतिले चिन्नुहुन्छ होला, तर नयाँ दर्शकलाई त्यो कुरा थाहा छैन कि कस्ता कस्ता गाउनुहुन्थ्यो तपाईँको बेलामा बैसमा ती शब्द एक दुईवटा।
यी हामीहरूले चाहिँ अब बाहुन चुड्का भनेर भनिन्छ, झ्याउरेमा गाइन्थ्यो है।
हजुर
त्यस्ता गाउँदाखेरि हामीले कसरी गाउँथ्यौँ भने रामायणतिर लानुपर्छ कि अब झ्याउरेतिर लानुपर्छ कि होइन, त्यस्तो हिसाबले लाइन्थ्यो। ए पूर्व दिशाबाट झुल्किलाए घाम गौटी परी रुनलाई रामनेकी आमा यस्तो भैँसी भान्जालाई ए दिँदैन देउमा आमामा जनकपुरमा सीतामा अयोध्यामा राम भनेर लैन्थ्यो हामीहरूले यी चुड्का है।
हजुर, यो चुड्का के चुड्का हो। रोइला कस्तो हुन्थ्यो? रोइला
रोइला त तँलाई लाने मलाई लाने नै त भयो नि, रोइला त अब के हो र, जो त थरी थरी हुन्थ्यो भाका त यही भाका भन्ने थिएन।
भाका कस्तो हुन्थ्यो? रोइला सुने। हजुर,
हामीहरूको त्यसरी रोइला गाउँदाखेरि त अब जस्तो भनिन्छ अब त कि तँलाई लाने कि मलाई लाने, त कहाँ जान्छस् कहाँ जान्छस् होइन, कसका मेला गइथिस् कता गइथिस् भन्ने त कुरो हो नि, तँ कहाँ गएको थिइस् भन्ने त हो।
एउटा रोइलाको शब्द गाइदिनु नि त एकदम एकदम एकदम। एउटा रोइलाको शब्द
वनको न्याउली पनि सोझो छैन मसित दुःख पोखमको सित, वनको न्याउली पनि सोझो छैन मसित दुःख पोखमको, मनको न्याउली पनि सोझो छैन मसित दुःख पोखमको सित, अब त वनको न्याउली पनि सोझो छैन मसित दुःख पोखमको सित, मनको न्याउली पनि सोझो छैन मसित दुःख पोखमको सित। यस्ता हुन्थ्यो।
त्यसरी गाउनुहुन्थ्यो। भनेपछि तपाईँ यस्तो गीत गाउने त्यो बेला गीत रेकर्ड गरौँ रेडियो नेपालतिर कार्यक्रम विभिन्न हुन्थ्यो, त्यो बेला आउनु भयो नि तपाईँ?
हामीहरू त्यो बेला आयौँ, हामी रेडियो नेपाल आउने भनेर आएको थियौँ। हामी राकेश परिवार भन्ने गयो। हामीहरूले चाहिँ एउटा क्षेत्र नै भनेर चाहिँ त्यो बेलाको पञ्चायत 7 पञ्चायत हो कि 8 पञ्चायत जम्माएर चाहिँ त्यहाँ कार्यक्रम चलायो।
हजुर
चलाएपछि अनि हामीहरूले त्यहाँ एउटा के बिमला आले भन्ने थिए, बिमला आले मैले त्यो क्षेत्र सबैलाई जित्यौँ, सबैलाई जितिदियौँ।
हजुर हजुर
अनि त्यो बेला हामी दुईवटा आउने रेडियो नेपालमा आउने भइयो भनेर त्यो बेला त एउटा आउनु नपाइने, दुईवटा आउनु पर्ने, दुईवटा आउनु पर्ने भएपछि अनि राकेश परिवारले के भन्यो भने ल अङ्कल, त्यो ल अङ्कल अब तपाईँ त्यो बिमला आलेसित भएपछि त्यसलाई नि मैले जितेँ, त्योभन्दा दोस्री त्यो भई है तपाईँहरू दुइटै रेडियो नेपालमा जाने भनेर भनेपछि अनि 22 गते जाने भनेको 12 गते हामीले जित्यौँ, 22 गते जाने भनेको थियौँ।
हजुर
18 गते एसएलसीको रिजल्ट भइदियो हेर्नुहोस्, ऊ ठ्याक्क अवसराले चाहिँ एसएलसी पास भइदियो। लो लो दाइ म त एसएलसी पासमा म त क्याम्पस पढ्छु त जान्न हो नि, अनि म त फुक्ले हलो भएँ के अरे होइन, ठेडी छेडी लाएर पो हलो जोडिएको थियो त नि, ऊ ठेडी फुत्केर उता गएपछि त म त हलो मात्रै पाएँ, जोत्न पाएँ।
हजुर हजुर
ल भनेपछि अनि त्यहाँबाट ल भनेर अनि त्यहाँदेखि त अनि त्यहाँबाट छोडेको। गाउँतिरैका चाहिँ पूजा आँचा यस्ता उता गइयो आउने, कोही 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 पूजामा चाहिँ ल फलानालाई बोलाउने हो भनेर टाढै टाढै पनि बोलायो। अब हामीहरूकोमा त्यस्ता ठाउँमा गइयो, आफ्नो टिम बनाएर गइन्थ्यो।
हजुर।
उनीहरूसित गएर बस्दा आफ्ना भाँडाकुँडाले बजाउन नमिल्लान् क्यार्लान् क्यार्लान्, आफ्ना भाँडाकुँडा लिएर गएर बसेपछि त आफ्ना दाउरा आफैले मार्न पाइयो होइन, हतियार आफूले लसेर त चटचटी काट्न पाइयो नि त, उनको त ल्यायो त भनेर खेताला खोजे जस्तो त भएन। अनि पाँच सातजना बसेर आफू बसेर मुन्टो हल्लाउनु थालेपछि तिनीलाई थन्क्याएर अनि भोलिपल्ट बिहान हिँड्ने हो, त्यसरी हिँडिन्थ्यो। अनि अचेल अब त्यस्तो पनि छैन, तिनै पनि अचेल छोडियो। अहिले यसरी गीत गाएको गलो खोलेको भने 12-13 वर्ष बचाइ क्या हो।
होइन, स्वर त तपाईँको निकै राम्रो रहेछ भनेपछि ऊ बेला त तपाईँको स्वर त निकै नै मिठो थियो होला भाइ।
हामीहरूले कतिसम्म भयो भने हामीभन्दा अग्रज पुर्खाहरूले चाहिँ खैँजरी बजाएर जाँदा हामीहरूले आमाहरूको गुनिया भनिन्थ्यो त्यो बेला। अचेल पो लुङ्गी सुङ्गी साडी के के भन्छन् नि, हामी छोरी मान्छेको भाका बनाउनलाई चाहिँ हामी लुङ्गी लाएर हिँडियो। हेर्नुहोस्, छोरा मान्छेहरू ठुलो मान्छेहरूले गीत गाउने, अनि छोरी मान्छे बाहुनका खैँजरी भन्छ छोरी मान्छे हुँदैन भन्ने, अनि हामी त्यो लुङ्गी लाएर नि गइयो। भाका राम्रो भएर हामीलाई केटी बनाएर लगा अग्रजहरूले,
भनेपछि केटी बनेर गाउनुभयो स्वर।
केटी भनेर नि गाइयो है।
भनेपछि निकै हो,
होइन मैले भने नि त अब हाम्रै छोरैलाई सोध्नुहोस्, यिनीहरू पढ्न गइन्जेलसम्म कहिले कहिले मुन्टो छिराएर यसो राजेन्द्रहरू कतै कतै गयो भने म रहन्छु भने अलि टाठोरी जान्थ्यो, म त्यो हाम्रो बा रहन्छन् के अरे पूजै रहन्छ भनेर फर्किन्छ छोराहरू यिनीहरू है।
त्यस्तो है।
त्यो पूजा आउँछ यताउता जानु पऱ्यो भने नि म बाजे बजार जानु पऱ्यो भने नाच्न गाउन यहाँ कुनै केहीमा नि पछि पर्ने होइन क्या। म बाजेकै ताला नाच्नुपर्छ भने नाच्छु, म ठाडो भाका दुई चारवटा सबै जान्दिनँ, ठाडो भाका फेरि लौजुङ भाका दुई चारवटा हाँकर मार्न दाउरा माराइ मार्न त्यो पनि मार्छु। यो मगर भाषाको कडुवा ताल म राम्ररी बाहुनकै खैँजरी बजाउँदै बजाएरै गाउन सक्छु है। बाहुन चुड्कालाई चाहिँ अब कुराहरूमा आफ्नै भाग भयो। अब यस्ता घाँसे गीतलाई पनि अझै नै आयो भने फुली लाएर आज पनि भित्रको डाँख्ली फुकालेर फालेर चाहिँ लो भाइ नानी जाऊ रित्तै जाऊ भन्न बनाइन्छ।
धेरै खुसी लाग्यो बुवा। ठिक छ, यो पहिलो अन्तर्वार्ता भन्यो। हामी फेरि केही दिनपछि तपाईँको यो भिडियो दर्शकले मन पराउनु भयो भने हामी फेरि तपाईँलाई अर्को अन्तर्वार्तामा चाहिँ हामी तपाईँलाई भेट्न आउनेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् बाबु,
अनि मैले चाहिँ आज बुवासँग होइन हेरौँ भने त हाम्रो मेरो हजुरबुवा जस्तै त हो नि होइन र, घरको हजुरबुवा नि यस्तै हुनुहुन्छ। गीत गाउँदाखेरि त्यति माया लाउने कुरा चल्यो होइन, के हो माया भनिदिनुहोस् न भन्ने टाइपले गयो होइन। यो एउटा रमाइलो, त्यसै गरी एउटा बुढो मान्छेले चाहिँ मायाको परिभाषा कसरी दिनुहुन्छ है भन्ने खुल्दुली मात्रै थियो है त, नत्र मेरो बुवालाई सम्मान छ।
ल ल ल
गीतमा त जे नि हुन्छ, कहिले काल्पनिक हुन्छ कहिले त्यही नै हो, सबै काल्पनिक नै हो।
होइन गीत सबै काल्पनिक हो, हो गीतले भनेकै कुरो हुने भने कसले ततेर सक्छन्
अँ त्यही भएर फेरि
होइन र है।
पहिला पहिला त यस्तो थियो नि भयो, जसले जित्यो त्यसले लाने ल्याउने कुरो थियो नि
त्यो आँधी खोलामा होइन, कर्पुटारमा ढुङ्गे साउमा आएर हामीहरूले आउँदाखेरि कस्तो भयो भने मलाई लाने भए के अरे सुनका बाला खदुवा जोर जोर भैँसी बँधुवा सुनका बाला खदुवा भने के अरे है। अनि भनेको अरे केटाले मलाई लाने भए 1600 जारी छ 200को बारी छ भनिदिए केटीले। 1600को केटीले सोह्र बारी हो भने 200को भन्दा झन् जारी पनि 200 1600तिर परेपछि त लान भयो, मुखले बोलाउँदा नि व्यवहारमा त लान भएन नि, त्यस्तो हो क्या।
भएन। हो राइट। अँ त्यही नै।
आँधी खोलामा त कस्तो सम्बन्ध हुन्छ, तपाईँ स्याङ्जैको बसी त्यसै भन्नु परेन है। ओइ बुढी त्योसित हारेर आइस भने त भरे मेरा घर नआइज भन्ने ठाउँ हो अरे क्या आँधी खोला
ए
दोहोरीमा है।
दोहोरीमा। बुढाले भात खाइ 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 पूजा छ अरे, ओ बुढी तँ भात खाएर जा भन्ने ठाउँ हो अरे क्या। आँधी खोलेसित खैँजरी बजाएर चाहिँ ढुङ्गे साउमा चुड्का मैले नै गाएँ है। त्यहाँका मगर्नीहरूसित चुड्का गाउँदाखेरि मलाई स्याखिने बाहुन भन्थे। अनि त्यहाँको त्यहाँ त हाम्रो चिनजानका साथीहरू पनि भएका, ल श्रीकुतान त महादेव आइछ अरे भनेपछि ती बुढाहरू पनि खैँजरी बटुली ल्याएर ल कहाँ कहाँ छन् सिपालु त्यसै मगान जाने हो भन्ने राम्रैसित बसिन्थ्यो त्यहाँ नि। मैले सुइखेतमा त यो ह्याङ्जाको कास्की नाउडाँडा गएर पनि गाएँ मैले, त्यहाँ पनि म ससुराली गयो भने म गान भजनमा बसेर कसैसित सरम मान्ने कुरो हुँदैन क्या मसित, ए खुला हो है।
है।
बरु अब यो बुढो सकालो हुँदो रहेछ बोल्दा बोल्दा पनि धकस लाग्दो रहेछ है, नत्र म मेरो पालामा त मैले त यहाँको उ गर्न थाल्यो भने त दुई चारजना लपेटेर लिएर गएर नि आफू माझा बस्ने क्या।
साह्रै रमाइलो हुनुहुँदैछ। अहिलेका दोहोरी, अहिलेका कलाकार कस्तो पर्दैन?
होइन यी मलाई मन पर्दैन। त्यसरी यिनीहरू भर्खरै खेलेका ठाउँमा म चाहिँ त्यहीँ बसेर चाहिँ झुरमा बजाएर बसेको छु।
हो।
त्यो दिएको गीतको उत्तर मैले मिलाएकै छैन भन्नुपर्छ, यो भन्नु गर्नुपर्ने हुन्छ होइन। ढिलो बरु त्यो गीत आउँदैनको कारण के हो भने अरू त्यो ल्याउन लागेको गीत त्यो ढिलो गरेर आ अरू ऊ अर्नुको कारण त्यो गीत आएन कि भनेर ल्याउन लाग्यो। झटार बान्दै हानिराखेपछि घरिघरि त बिग्रिन्छ नि त। अघि त्यो के हो भने मान्छेहरूले चाहिँ यसरी भन्छन् भनेर भन्दा भन्न त मैले अहिले जति सजिलो भनेको छु नि, भन्नै पऱ्यो भने त मैले नि त अँ त हर्नुपर्छ नि। फरफर्दै आउने हो भने त के